बालेन सरकारको डरलाग्दो सुरक्षा रणनीति। 8 कक्षाका विद्यार्थीदेखि सर्वसाधारण सम्मैले अब युद्धका लागि तयार हुनुपर्ने। सैन्य तालिमलाई बनाइयो अनिवार्य र निर्णायक कदम। नेपाली राजनीतिको इतिहासमा आजसम्म देखिएका परम्परागत सरकारहरूले आफ्नो सुरक्षा नीतिलाई सधैँ बन्द कोठाभित्र वा सेनाको ब्यारेकभित्र मात्र सीमित राख्थे। तर प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले यस्तो बाटो समातेको छ जसले नेपाली राजनीतिको त्यो दशकौं पुरानो सेफ जोनलाई ध्वस्त पारिदिएको छ। अब सिंहदरबारले आफ्नो सुरक्षा नीतिलाई आम नागरिकको घर आँगन र स्कुलका बेन्चहरूसम्मै पुर्याएको छ। यो कुनै आकस्मिक निर्णय नभई बरु एउटा यस्तो डरलाग्दो तर शक्तिशाली सैन्य योजना हो जसले हरेक नेपालीलाई रिजर्भ फोर्सका रूपमा उभ्याउने सपना देखेको छ। सिंहदरबारबाट अघि बढेको यो नयाँ विधेयकले 56 वर्ष पुरानो राष्ट्रिय सेवा दल ऐनलाई इतिहासको रद्दीको टोकरीमा फ्याँकिदिएको छ। अब कक्षा 8देखि 12 सम्मका किशोर किशोरीहरूले किताबका पानाभन्दा अगाडि बन्दुकको नाल देख्नेछन् र अनुशासनको नाममा सैन्य तालिमको कठोर घेरामा रहनेछन्। तर यसको पाटो विद्यार्थीमा मात्रै सीमित छैन। विधेयकको सबैभन्दा सनसनीपूर्ण पक्ष त दफा 18 र 19मा छ, जहाँ मन्त्री परिषदको एउटा निर्णयले जुनसुकै नेपाली नागरिकलाई युद्ध वा आन्तरिक द्वन्द्वको समयमा सिधै मोर्चामा खटाउन सक्ने कानुनी अधिकार राख्छ। यसको अर्थ अब नेपालमा कुनै पनि सङ्कट आइपर्दा सरकारले तपाईँलाई पनि आफ्नो घरको ढोकाबाट सिधै युद्ध मैदानको अग्रपंक्तिमा तान्न सक्नेछ। यो कस्तो सुरक्षा रणनीति हो? के बालेन सरकारले नेपाललाई दक्षिण एसियाको कुनै शक्तिशाली सैन्य राष्ट्रको मोडेलमा ढाल्न खोजिरहेको छ? भारतको नेसनल क्याडेट कर्पसको अवधारणाबाट प्रभावित यो विधेयकले अब नेपाली विद्यालयहरूलाई सैन्य क्याम्पको रूपमा रूपान्तरण गर्दैछ। विद्यार्थीहरूलाई दुई डिभिजनमा बाँडिएको छ, कक्षा 8देखि कक्षा 10सम्म जुनियर र कक्षा 11देखि 12सम्म सिनियर। तालिमको पहिलो चरण विद्यालयमा र दोस्रो चरण विशेष शिक्षालयमा हुनेछ, जहाँ उनीहरूलाई बस्ने खाने व्यवस्था मात्र होइन, सेनाका बहालवाला प्रशिक्षकहरूद्वारा कठोर तालिम समेत दिइनेछ। यो तालिममा सामेल हुन अभिभावकले कबुलियतनामा पेश गर्नुपर्ने र विद्यार्थीले सफल लिनुपर्ने प्रावधानले स्थिति कति गम्भीर छ भन्ने कुरालाई स्पष्ट पारेको छ। विपद व्यवस्थापन, महामारी नियन्त्रण र पूर्वाधार विकासको नाममा यो सैन्य तालिमको आवरण तयार पारिएको भए पनि यसको वास्तविक ध्येय भनेको राष्ट्र रक्षाका लागि एक विशाल मानवीय कवच खडा गर्नु हो। रक्षा मन्त्री आफै प्रधानमन्त्री रहेको र प्रधान सेनापति, रक्षा सचिव जस्ता शक्तिशाली व्यक्तिहरू समेटिएको यो निर्देशक समितिले अब देशको हरेक युवालाई सेनाका आँखाले हेर्नेछ। सेनाका अवकाश प्राप्त उपरथीहरूलाई महानिर्देशक नियुक्त गरेर दिइने यो प्रशिक्षणले नेपाली युवाहरूको मनोविज्ञानलाई पूर्णतः सैन्यकृत बनाउनेछ। आलोचकहरू अहिले भन्दैछन्, के नेपाल जस्तो शान्तिप्रेमी मुलुकलाई यति धेरै हतियार र तालिमको आवश्यकता छ? के 8 कक्षाका बालबालिकाहरूलाई सैन्य तालिम दिएर हामी उनीहरूको बाल्यकाललाई बन्दुकको नालभित्र थुनिरहेका त छैनौँ? तर सरकारको दृष्टिकोणमा यो सुरक्षा र आत्मनिर्भरताको मानक हो। अबको नेपालले सङ्कटको समयमा विदेशी सेना वा केवल आफ्नो थोरै सङ्ख्याको नियमित सेनाको मात्र मुख ताक्नुपर्ने छैन। अब हरेक स्कुल एउटा सैनिक चौकी हुनेछ र हरेक नागरिक आफैमा एउटा सिपाही हुनेछ। यो कदमले नेपाली राजनीतिको सम्पूर्ण गतिकै फेरबदल गरेको छ। अब देशमा जुनसुकै ठुलो आन्तरिक द्वन्द्व वा बाह्य चुनौती आइपर्दा सिंहदरबारसँग हजारौँ होइन लाखौँको सङ्ख्यामा तालिम प्राप्त रिजर्भ फोर्स तयार हुनेछ। बालेन शाहको यो कदमले भविष्यको नेपालको सुरक्षा कवच त निर्माण गर्नेछ, तर त्यसले समाजमा ल्याउने सैन्यकरणको बहस निकै पेचिलो हुनेछ। के यो नेपालको राष्ट्रिय सुरक्षाका लागि वरदान साबित होला कि नागरिक स्वतन्त्रताका लागि एउटा ठुलो चुनौती? यो प्रश्नको जवाब अबको केही वर्षमा नेपालको सुरक्षा परिदृश्यले दिने नै छ। तर एउटा कुरा अहिले भन्न सकिन्छ, बालेन सरकारले ल्याएको यो नयाँ विधेयकले अब हरेक नेपालीलाई देशको सुरक्षाको पहिलो घेरामा उभ्याइदिएको छ। अबको नेपाल हिजोको जस्तो कमजोर र असुरक्षित रहने छैन, बरु कुनै पनि राष्ट्रिय सङ्कटको घडीमा बन्दुक उठाउन तयार रहने एउटा विशाल सेनाको रूपमा खडा हुनेछ। यो डरलाग्दो हो कि सुरक्षित, त्यो त समयले नै तय गर्नेछ।